परिरहेछ, सिमसिम सिमसिम पानी परिरहेछ। यता चाहिँ गौरीघाट। यतातिरको बाँदर चाहिँ राष्ट्रिय ब्याङ्कको यता चाहिँ किराँतेश्वर जाने बाटो हो। हामी यता बागमती खोला छ है यतापट्टि। हामी चाहिँ अहिले गुजेश्वरी मन्दिर जाँदैछौँ। पानी परिरहेको छ, त्यही पनि मान्छेहरू हुनुहुन्छ टन्नै मर्निङ वाक गर्ने। होटलहरू टन्नै छन् है यतातिर यो पशुपतिमा। हामी चाहिँ गुजेश्वरी मन्दिर पुग्दैछौँ। पानी परिरहेको छ सिमसिम, मान्छेहरू हुनुहुन्छ अलिअलि मर्निङ वाक गर्ने मान्छेहरू। हामी गुजेश्वरीबाट विश्वरूप भएर पशुपति हुँदै जान्छौँ घर। फाइनली हामी गुजेश्वरी आइपुगेको छौँ है। यो चाहिँ माथि विश्वरूप जाने बाटो, यतापट्टि गुजेश्वरीमा पनि भित्र चाहिँ खिच्न पाउँदैन होला, बाहिर बाहिर खिच्न पाउने। जाने गएर आउने। यो चाहिँ माता बाला त्रिपुरा सुन्दरी भगवतीको मन्दिर रहेको छ।
उनीहरूको खाने पऱ्यो। तपाईँले के गरेर पहिला भिडियो नि?
यहाँ चाहिँ गुजेश्वरी मन्दिर है साथीहरू। भित्र खिच्न पाइँदैन, यहीँसम्म मात्र।
हामी चाहिँ गुजेश्वरी दर्शन गरेर आइसकेको छौँ, विश्वरूप जाँदैछौँ है।
दाइलाई मैले बोलाएको दिँदै है।
ठिक छ। त्यो त हेऱ्यो।
हामी चाहिँ विश्वरूप आइपुगेको छौँ है।
विश्वरूप आइपुगेको छौँ। यता विश्वरूप मन्दिर, विश्वरूप मन्दिर भयो यता। हामी विश्वरूप मन्दिर आइपुगेको छौँ। यता विश्वरूप मन्दिर हो। पानी परिरहेछ। मर्निङ वाक गर्नेहरू पनि हुनुहुन्छ टन्नै। विश्वरूप मन्दिर हो यता। हामी चाहिँ अब विश्वरूप घुमेर पशुपतितिर लाग्दैछौँ। एकदमै रमाइलो छ यहाँ मर्निङ वाक गर्न, घुम्नको लागि राम्रो रमाइलो ठाउँ छ विश्वरूपमा।
जङ्गलको बिचमा पानी परिराखेको छ होइन।
पानी
मर्निङ वाक गर्नेहरू पनि एकदमै कम हुनुहुन्छ आज। यो जङ्गलको भ्यू एकदमै रमाइलो छ, स्वच्छ हावा बिहान बिहानै मर्निङ वाकको लागि। यो विश्वरूप जङ्गलको पछाडि हामी यहाँ कुनै बेलामा बच्चामा खेल्न आउँथ्यौँ,
के खेल्थ्यो त्यस्तो?
अनि धेरै चिजहरू खेल्थ्यौँ।
गुच्चा,
गुच्चा चाहिँ खेल्दैन थियौँ, भेट्टा खेल्थ्यौँ, लुगामारीहरू खेल्थ्यौँ।
लुकामारी,
अनि स्काउटबाट पनि आउँथ्यौँ बेला बेलामा। यहाँ स्काउटको डे हाइकिङहरू हुन्थ्यो यो एरियामा, अहिले पनि हुन्छ बेला बेलामा।
आँपको सानो बुटो
है। आँपको त होइन होला,
ला बन्द
यताबाट चाहिँ बन्द गराएर छ अहिले।
बन्द गरेको।
मेबी यो अहिले ट्रली ट्र्याक बनाएर चाहिँ यो विश्वरूप मन्दिरको सामानहरू ल्याउनलाई यहाँ बनाइरहेको छ नि त। यो ट्रली ट्र्याकले गर्दाखेरि चाहिँ बन्द गरे होला। उताबाट सानो छ, नाग्न अलिकति गाह्रो छ, त्यही भएर।
आधी बाटो घट्यो त है।
जङ्गलको बिचमा यो
पानी
चाहिँ विश्वरूप मन्दिरको पुनर्निर्माण कार्य भइरहेछ। पुनर्निर्माण भनेको
भइहाल्छ। Nothing will be happen.
यो चाहिँ विश्वरूप मन्दिरको पुनर्निर्माण कार्य भइरहेको छ। अनि त्यसकै सामानहरू ल्याउनको लागि अघि ट्रलीको ट्र्याकहरू बनाइरहेको हो। यहाँनिर चाहिँ यो चाहिँ ब्याडमिन्टन एरिया। पानी नपरेको टाइममा यहाँ ब्याडमिन्टन खेल्नेहरू टन्नै हुन्छन्। ठाउँ ठाउँमा पहिरो गएको छ, किनकि यहाँको सबै माटोहरू भनेको एकदमै बलौटै छ कि ल्यान्डस्लाइडहरू भइरहेको हुन्छ यहाँ। यो साइड साइडमा ड्रेनेज सिस्टमहरू बनाएको छ। पानी पऱ्यो भने मर्निङ वाक गर्न चाहिँ रमाइलो छ यहाँ।
रमाइलो छ, मान्छेहरू हुनुहुन्छ नि त टन्नै।
ल्यान्डस्लाइडले गर्दाखेरि हामी यहाँ रिस्क छ। यो बलौटे माटो छ, त्यही भएर यहाँको माटो एकदमै चाँडै बग्छ। र यो ड्रेनेज सिस्टमले पनि खासै त्यस्तो इफेक्ट गर्न सकेको छैन, किनकि यो ड्रेनेज सिस्टमै राम्रोसँग बनाएको छैन यहाँ।
हर हर महादेव मेरा नै हित किसीका नै भनेर।
चिन्नुभयो होला, सारौँ हो, यसलाई रुपी पनि भन्छ।
के अरे?
सारौँ, सारौँ चरा।
ए, पानी परिरहेछ, गर्मी पनि त्यस्तै छ है।
हिँडेपछि गर्मी हुन्छ नि।
नहिँदा पनि गर्मी नै छ।
यो एरिया पनि ल्यान्डस्लाइड भएको छ हेर्नु, पहिलेदेखि नै बिस्तारै बिस्तारै भएर हो। रुखहरू पनि भाँचिएको छ।
यो सबै खोलाहरू चाहिँ ल्यान्डस्लाइड भएको हो।
यो ल्यान्डस्लाइड हुन्छ भनेर ड्रेनेज बनाएको हो, पानी जानको लागि उताबाट नबगोस् भनेर।
ओके।
हामी चाहिँ भैरव गणेश आइपुगेका छौँ। यो चाहिँ भैरव गणेशको मन्दिर। यो विश्वरूप एरिया, यो विश्वरूप मन्दिरको अगाडिपट्टिको भाग अहिले सर्वसाधारणको लागि क्लोज छ। निर्माणको कार्यहरू भइरहेको छ। भित्र मूर्तिहरू छरपष्ट भएको भएर बाहिरको मान्छेहरूलाई जानलाई अहिले बन्दै छ।
म त गएकै छैन
अहिले मन्दिर भत्किएको छ नि त, जानु भयो भने। यो श्लेष्मान्तक वन एरिया भन्छ यसलाई। तपाईँहरूले स्वस्थानीमा पनि सुन्नुभयो होला। यहाँ एक्सर्साइज गर्नेहरू, ब्याडमिन्टन गर्नेहरू, जुम्बा गर्नेहरू मान्छेहरू टन्न हुन्छन्। आज पानी पऱ्यो भएर अलिकति कम छन्, त्यही पनि पानी पऱ्यो भने मर्निङ वाक गर्नेहरूलाई चाहिँ कसैले पनि रोक्न सक्दैन रहेछ। हाम्रो जुम्बा गर्ने टिम। यो मन्दिरको पछाडि पहिला सत्तल पार्टीहरू थियो। अहिले जुन चाहिँ तपाईँले जो रुखहरू देखिराख्नु भएको छ त्यो मन्दिरभन्दा उता त्यहाँनिर चाहिँ पहिला घरहरू थियो। अहिले पनि थोरै थोरै भग्नावशेषहरू छ। भुइँचालोको बेलामा सबै भत्किया हो यो। यो मन्दिरको उता कुनामा गोरखनाथ मन्दिर छ। यहाँ एक्सर्साइज गर्ने मान्छेहरू पानी परे पनि एक्सर्साइजलाई त रोक्दैन रहेछ। हामी चाहिँ अब विश्वरूप मन्दिरबाट तल भर्याङ ओर्लिन्छौँ, अनि त्यसपछि पशुपति आउँछ। यो एरिया चाहिँ मृगस्थली एरिया। यसको पछाडिपट्टि चाहिँ मृगहरू बालेर राखेको छ। यहाँ चिया कफी खानको लागि एउटा क्याफे पनि छ। यो क्याफेटेरिया एरिया यो चाहिँ। र यसको पछाडिपट्टि मृगस्थली रहेको छ, त्यहाँ मृगहरू छ। हामी चाहिँ अब भर्याङ ओर्लिन्छौँ।
आज साँडेलाई रिस उठ्यो जस्तो छैन बाटो त्यहाँबाट। आउन हौ छिटो आऊ भने कि नडर। यो चाहिँ ब्युटिफुल एरिया, यहाँ बाँदरहरू बसिरहेछ। ऊ यतापट्टि हेर्नु, यहाँ दुईवटा बाटो छ। यो चाहिँ राम मन्दिर, यो माथिको चाहिँ ब्युटिफुल एरिया। त्यहाँबाट पशुपतिको भ्यू एकदमै राम्रो देख्छ। मन्दिरै मन्दिरहरू छ यो एरियामा। यो चाहिँ ब्रह्मनाल एरिया, त्यहाँनिर ब्रह्मनाल छ। मान्छे मरेपछि त्यहाँनिर ल्याएर सुताएर जल दिने गरिन्छ। र त्यो परपट्टिको चाहिँ सूर्यघाट एरिया, त्यहाँनिर मान्छेहरू पनि बस्छन्। रुखको पहाडको त्यो उसमा गुफा जस्तो छ ठाउँहरू। यहाँ चाहिँ बेलुका आरती हुन्छ, नित्य आरती सधैँ हुन्छ यहाँबाट बेलुका। यो पशुपति, यो पशुपतिको पुल छ। यहाँ दुईवटा पुल छ यस्तो। अस्ति नै एउटा पुल भत्काएको थियो, यही होला कुन चाहिँ हो पुल भत्क्या
फेरि बनाएको।
फेरि बनायो। भत्क्या भन्नाले भर्खर मात्र भत्क्या हो,
भूकम्पमा।
होइन अस्ति नै त्यो कि मेलामा चाहिँ न्युजमा आएको थियो त। यो चाहिँ आर्यघाट एरिया। यहाँ हामी पशुपति मन्दिरको बाहिरको एरियामा छौँ। अहिले तिजको लागि प्रिपेरेसन भइरहेछ यहाँ। तिजको मेलामा धेरै मान्छे हुन्छन् यहाँ, धेरै लाखौँ हुन्छ मान्छेहरू। यो चाहिँ बज्रघर, यो हाम्रो स्कुल हो कुनै बेलाको। अहिले चाहिँ पशुपति विकास कोषको अफिस छ, हामी यहाँ पढ्थ्यौँ। यो बज्रघर एरिया, यो मेरो स्कुल हो कुनै बेलाको, माथि पढ्थेँ म। यो माथिको देखेकोमा चाहिँ यो चाहिँ अफिस थियो। अहिले स्कुललाई हटाएर ब्याङ्कले र के अरे पशुपति विकास कोषले लिएको छ। यो चाहिँ हाम्रो स्कुल जाने बाटो थियो पहिलाको, अहिले बन्द छ।
दर्शन गर्न चाहिँ इन्डियाबाट धेरै मान्छेहरू आउँछन्। पर्सि हरितालिका तीज छ, त्यसको लागि पनि यहाँ प्रिपरेसनहरू भइरहेको छ जुत्ता चप्पलको। पहिला पहिला एकदम अव्यवस्थित थियो पशुपति, अहिले चाहिँ लाइन पनि धेरै बस्नु पर्दैन। यो चाहिँ भुवनेश्वरी मन्दिर एरिया। यहाँ शङ्कराचार्यको मन्दिर छ। त्यो रातो घर देखिराख्नु भएको छ नि, सेतो र रातो, त्यो चाहिँ शङ्कराचार्यको। यो पशुपतिनाथको बजार, यहाँ फुल पसलहरू छ धेरै। यो मेन पशुपति छिर्ने गेट पनि हो यो इन्ट्रान्स। यहाँ पहिला एउटा ठुलो सत्तल थियो, हामी त्यहीँ बस्थ्यौँ। यसलाई चाहिँ काल्चा देवल भन्छ। यो महास्नान घर, यहाँ चाहिँ पशुपतिनाथको यो कुनै बेलाको जेल हो र अहिले पनि पुलिस चौकी छ यसमा। यो गुरु मन्दिर, पशुपतिनाथको पनि गुरु। भोलि पानी परिरहेछ,